मान्छे अमेरिका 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 भनेर दिउँसै सपना देखिरहेछन्। अमेरिकन भिसाको लागि, डिबीको लागि ठुल्ठुला कर्मचारीले पनि जागिर त्यागिरहेको बेला फेरि यही बेला डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति भएका छन् र उनले त्यहाँको फरेन पोलिसीमा प्याराडाइम सिफ्ट गरेर अब डिबी सम्बन्धी प्रक्रिया नै खारेज गर्ने त्यो खालको बिल पार्लियामेन्टमा गएको अवस्थामा र आप्रवासीप्रति अनुदार नीति अप्नाएको बेलामा यो फिल्म आएको छ। र यसले अर्को एउटा खतरनाक म्यासेज चाहिँ के दिएको छ भने नि, समलैङ्गिक सम्बन्धलाई यसले रेकग्नाइज गरेको छ। यसले चाहिँ फेरि सोसाइटीमा ठुलो हङ्गामा ल्याउन सक्छ है। फेरि यो फर्स्ट टाइम नेपाली फिल्ममा आएको भन्ने त होइन, तर यसले एउटा खालको हङ्गामा चाहिँ ल्याउन सक्छ, त्यो पनि मधेसमा।
ए हजुर हजुर। त्यसो भए पूर्णबहादुरको सारङ्गी भन्दा फेरि रेशम फिलिली धेरै उत्कृष्ट होइन?
कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई, तपाईँको बुवा राम्रो कि आमा राम्रो भनेर सोध्नु हुँदैन क्या। पूर्णबहादुरको सारङ्गीको आफ्नो फ्लेभर छ, रेशम फिलिलीको आफ्नो खालको प्रभाव छ, होइन?
हजुर। होइन, पूर्णबहादुरको रेकर्ड चाहिँ तोड्न सक्छ भनेर धेरैले प्रतिक्रिया दिनुभएको छ अहिले।
हो र?
हो
तोड्यो तोड्छ रे, हेर्दै जाउँ न।
हजुर। तोड
हरेक रेकर्डहरू तोडिनको लागि बनेको हुन्छ, राइट?
हो हजुर
कुसुमे रुमालको रेकर्ड पनि कसैले तोड्यो होला। हरेक रेकर्डहरू तोडिनको लागि बनेको हुनाले, तर याद गर्नु होला, पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने कुरा सोच्न सजिलो छ, तोड्न सजिलो छैन।
हजुर।
तोडियो भने राम्रै होला,
अन्तिममा चलचित्रको बारेमा के भन्नुहुन्छ आम नेपाली दर्शकलाई?
होइन? अब हाम्रो निरज महर्जनजी हुनुहुन्छ क्या अरे, होइन, डिरेक्टर, उहाँको अभिनय गराउने क्षमता, डिरेक्सन गर्ने क्षमता जबरजस्त छ र कणेलजीले लगानीमा जोखिम लिनुभएको छ। अघिल्लो रेशम फिलिलीलाई 72को भूकम्पको नराम्रो झड्का लागेको थियो, त्यसको ब्याजसहितको क्षतिपूर्ति कम्पेन्सेसन यो फिल्मले लिन सक्छ। र यत्तिको फिल्म सुपरहिट भएन भने नेपालमा कुन फिल्म चाहिँ सुपरहिट होला? मलाई आपत्ति छ, जस्तो रङ्गी जस्तो राम्रो फिल्म चलेन, राम्रोसँग चलेन भनौँ न, होइन? नालापानी चलेन, हाम्रो नवल दाईको चल्न खोजेको थियो, होइन?
मायावी पनि नचल्ला जस्तै भइसक्यो अहिले, किनकि बुकिङको हिसाबमा त एकदमै नाजुक छ सर अहिले।
मायावी चाहिँ पलजीलाई माया गरेर जानेहरू, दिपिकालाई माया गरेर जानेहरूको लागि मायावी राम्रो हो, होइन? खास गरी लभ स्टोरी तपाईँ पुरानो कथामा रमाउन चाहनुहुन्छ भने मायावी हेर्नुहोस्, मलाई त्यो लाग्छ।
हजुर
र मायावीलाई पनि माया गरिदेऊ न, मायावीको बारेमा किन यो यस्तो छ उस्तो छ, चल्छ कि चल्दैन भनेर बेनिफिट अफ डाउट लिने, अफकोर्स चल्छ भनौँ न। तपाईँले एउटा कुरा के छ भने, तपाईँले पिज्जा खानुभयो भन्दैमा बर्गर खानुहुन्न र? तपाईँले खिर खानुभयो भन्दैमा तपाईँले फ्राइड राइस खानुहुन्न र?
हजुर, अफकोर्स खानुहुन्छ।
त्यही हो। अब सबैको स्वाद लिने, आनन्दित हुने, that's all.
हजुर, Thank you very much.
र शिवरात्रिको सबैलाई शुभकामना। निरसाजीको अभिनय झन् दमदार छ। Thank you.
तपाईँलाई देखिन थालेको छ के हो आजभोलि चलचित्रमा निकै चाह लागिरहेको छ तपाईँको?
नेपालको चलचित्र सेक्टरको लगानी अहिले जोखिममा छ। वास्तवमा चलचित्रको बारेमा चलचित्रकर्मीले बोलेर मात्रै भएन, यसको विषयमा विविध फिल्डका मान्छेहरूले बोल्नुपर्छ, हेर्नुपर्छ। किनभने यो नेपालको अहिले कसैले स्वीकारे नि नस्वीकारे पनि वर्षेनी अरबौँको लगानी हो। जब अरबौँको लगानी यसमा डुब्छ भने नेपालको उद्योग व्यवसाय धाराशायी चौपट हुने अवस्था आउँछ। र हामी जस्ता मान्छेले पोजिटिभ रिभ्यू दिँदाखेरि कुनै फिल्मको दर्शक बढ्छन् भने त्यसको लागि why not म यो सेक्रिफाइस गरेर म धेरै त हेर्न सक्दिनँ।
हजुर
यो तिनवटा फिल्मको लागि म अग्रिम बुकिङ थिएँ, जस्तो हिजो पल दाईको मायाले हलमा तान्यो मायावी हेरी, होइन?
हजुर। मायावी। हजुर।
आज यहाँ रेशम फिलिली हाम्रो दिनेश,
होइन, चलचित्र हेर्दै हेर्दाखेरि पुन्य गौतम सर पनि कतै चलचित्रको पर्दामा आउनुहुने हो कि भन्ने त्यो पनि शङ्का छ है।
नो नेभर। अब यस्तो हो, होइन, यो मैले तपाईँलाई एउटा जानकारी गरौँ कि त्यो फिल्म चाहिँ अब प्रदर्शन होला, कतिको चर्चा पाउला।
हुन पनि सक्छ। हजुर
हाम्रो हरि उदासीजी पहिला मिडियामा आउनुहुन्थ्यो, उहाँले एउटा फिल्म बनाउनु भएछ अस्ति।
हजुर।
त्यसपछि मलाई पुन्य गौतमकै क्यारेक्टरमा देख्न सकिन्छ। र भुवन केसीज्यूले एकचोटि मलाई भन्नुभएको थियो, अनमोल केसीजीको मुभीमा तपाईँलाई पुन्य गौतम जसले सामाजिक न्यायको पक्षमा आवाज बुलन्द गर्छ त्यो क्यारेक्टरमा उतार्न चाहन्छु भन्नुहुन्थ्यो।
ए, ठुलो ब्यानरमा आउने पनि सम्भावना छ तपाईँ। ए, अनमोल केसीसँग पुन्य गौतमको एउटै स्क्रिन सेयर पनि हुनसक्छ।
सायद ब्रजेशजी, होइन, म सिधा भनिदिन्छु, म कलाकार होइन, सरी टु से, मलाई पुन्य गौतमको रूपमा गेस्टको रूपमा जति लिन पनि सकिन्छ, तर म कलाकार बनेर कुनै क्यारेक्टरमा छिर्ने मेरो क्षमता पनि छैन, औकात पनि छैन, लेभल पनि छैन, र त्यो खालको बाई बर्थमा म ट्यालेन्ट पनि छैन।
हो हजुर हजुर। दाइ तपाईँ त बिजी पनि हुनुहुन्छ, पारिश्रमिक पनि महँगो लिनु होला नि त फेरि तपाईँ।
तिमीहरू जहिल्यै कन्ट्रोभर्सी बचाउन खोज्छौ यार, त्यस्तो होइन।
हजुर
बरु माया गर्नुपर्छ, या तेल हालेर आफै आइन्छ, होइन?
हजुर
साँच्चै भन्ने हो भने तपाईँलाई म ट्रुली स्पिकिङ, दाल भात तरकारी खान समस्या छैन, त्यसकारण नेपाली मुभीका साथीभाइहरूलाई माया गर्नुपर्छ, तर माया गर्दा गर्दै कतिपय यस्ता फाल्तु फिल्म बनिदिन्छन्।
हजुर। हजुर।
अब कसैको विवाहमा गएर त्यहाँ दुला वा दुलै ह्या तेरिका कस्तो नराम्रो रहेछन् भन्नु जस्तो मूर्खता केही पनि हुँदैन। जस्तो झुर फिल्म भए पनि त्यो फिल्मको हलमा गइसकेपछि रिभ्यू वाउ गरिदिनुपर्छ।
तर आज चाहिँ तपाईँ छातीमा हात राखेर भनिदिनुहोस्, चलचित्र फेरि रेशम फिलिली कस्तो लाग्यो तपाईँलाई?
तर म शिरदेखि पाउसम्म कहाँ कहाँ हात राख्नुपर्छ, कुठाउँ बाहेक सबै ठाउँमा हात राख्दै के भन्न सक्छु भने फिल्म राम्रो छ, मन यो फिल्म चल्छ, यसले बवाल व्यापार गर्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर। चल्छ चल्छ फिल्म यो।
किनभने मैले न्यू जेनेरेसनको मान्छे जो फिल्मभन्दा बाहिरको छन् र जसलाई स्पोन्सर गरेर ल्याइएको छैन र टिकट किनेर उनीहरू हेर्न आएका छन्, उनीहरूको यो माउथ पब्लिसिटी सुने कि अघि भर्खर म एकछिन बाहिरको लागि निस्केको थिएँ र उनीहरूले के भन्यो भने हामी त साथीहरू अब बोलाउँछौँ, हामी हेराउँछौँ भने भन्ने बित्तिकै यसको अट्र्याक्सन चाहिँ व्यापक छ र लाज शरणम र यसको टक्कर राम्रै होला जस्तो मलाई लागेको छ।
हजुर हजुर।
अब पल शाहको मायावीलाई पनि यसको मतलब माया मार्नु हुँदैन, तर मायावी चाहिँ नाइन्टिजको दिलवाले दुल्हनिया ले जाएंगेको नयाँ मोडर्न भर्जन जस्तो देखिएको छ।
हजुर।
खास गरी यो हाम्रो
मायावीलाई ठुलो धक्का दिन्छ फेरि रेशम फिलीले भन्छन् नि।
होइन यिनीहरूको बिचमा टक्कर गराउनु भएन नि। मायावीको लभ स्टोरी जनरा हो, त्यो सम्बन्धी त्यस्तै खालका दर्शकहरू आउँछन्। जस्तो मेरो मिसेसलाई मायावी हेर्नु मन छ, अब आफ्नो चोइस हुन्छ, मेरो छोरालाई यो मन पर्न सक्छ, मेरो छोरीलाई लाज शरणम मन पर्न सक्छ, अथवा यो आफ्नो चोइस हो। तर समग्रमा चाहिँ बलिउडमा टक्कर दिन सक्ने नेपालमा फिल्म चाहिन्छ, त्यो चाहिँ इन्डियाको चोरचार गरेर हुँदैन। जस्तो नेपालको राजपाल यादव जस्तो लाग्छ मलाई, कामेश्वर चौरसिया मेरो मित्र पनि हुनुहुन्छ होइन, उहाँमा अलिकति कल्पनाशीलता पनि राम्रो छ र एकदम राम्रो क्यारेक्टर गर्नुभएको छ।
चौरासिया। हजुर।
विनय श्रेष्ठ त अब सानो संसारबाट उदय भयो।
दाइ, अब कथावस्तुको हिसाबमा होइन, कतिको ओइटी कथावस्तु चलचित्रले समाएको जस्तो लाग्छ तपाईँलाई?
पोएट्री भनेर केला भन्ने, अब रोना धोना आँसु नि निकाल्ने आदि इत्यादिलाई पोएट्री भन्ने कि आजकल कमेडी जनराको फिल्म, खास गरी अलि नयाँपन भएको फिल्म चाहिँ जबरजस्त चल्छ। जस्तो यसको सबभन्दा राम्रो सकारात्मक म्यासेज के छ भने।